नमस्कार, जति पनि मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक अभिवादन है। र आज चाहिँ तपाईहरुलाई एकदमै हाम्रो गाउँको एकदमै नेचुरल, एकदम र कुनै आर्टिफिसियल नगरिकन तपाईहरुलाई एउटा भिडियो लिएर आउँदैछु, हेर्नुहोस् है। र यहाँ चाहिँ हाम्रो गाउँ हो है, यहाँ चाहिँ हाम्रो गाउँ। र आज गाउँमा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ
अब अलिक
यहाँ चाहिँ
इच्छा हुने आउँछन् नि त, यति बजायो भने चाहिँ।
लु यहाँ चाहिँ हाम्रो संसारी पूजाको तयारी हुँदैछ। र संसारी पूजा भनेको चाहिँ के हो भन्दाखेरि एकदम नेचरको पूजा है, प्राकृतिको पूजा। र हामी जहाँ पनि गोर्खाहरू छौँ है,
यहाँ पण्डितलाई सोध्नुहोस् के हो भने पण्डितले भनिदिन्छ नि।
गोर्खाहरूले चाहिँ
ठिक हो, हुन्छ,
एक दुईवटा भनिदिनुहोस् है।
एकदमै
गोर्खाको पूजा हो, ठिक भन्नुभयो उहाँले।
जहाँ पनि छ प्राकृतिको चाहिँ पूजा गरेको हुन्छ है।
गोर्खा छन्, गोर्खाले नै यस्तै पूजापाठहरू गर्छन्।
र यो संसारी पूजा चाहिँ म जन्मिनु भन्दाखेरि मेरो अनुहार त देखिहाल्नु भयो होला है, र म जन्मिनुभन्दा अगाडिदेखि गरिएको भन्छ।
घाउ खटिरा लुतो हैजा।
र यहाँ हाम्रो पण्डित बाजे हुनुहुन्छ, नमस्कार। उहाँले आजको पूजा चाहिँ यहाँ उहाँले हाम्रो गाउँको लागि पूजा गर्नुहुँदैछ। र यो चाहिँ 2 दिन 3 दिन अगाडिदेखि यहाँ चाहिँ हाम्रो सफा गरेर, एकदमै सफा गरेर एकदम चोखौनितो गरिकन चाहिँ पूजाहरू थालिन्छ। र तपाईँहरूलाई यो किन गरिन्छ, कसरी गरिन्छ भन्ने कुरो त तपाईँहरूलाई विस्तृतसँगले तपाईँहरूलाई देखाउने नै छु। यहाँ चाहिँ हाम्रो गाउँको केटाहरू एकदमै इनर्जेटिक केटाहरूले चाहिँ यसरी खिर तयारी गर्छ। आमाम, प्रसाद भनेको खिर। अब अलिक एकछिनमा चाहिँ अहिले समय बिहानको 7-8 बजीदेखि यहाँ गरेको है। र यहाँ चाहिँ यो प्रकारको तयारी हुँदैछ, सबै चोखनिदो, कसैले पनि यहाँनिर नुनहरू पनि खाएको हुँदैन, कुनै प्रकारको मुख चाहिँ एकदम जुठो गरिएको हुँदैन हो। र यहाँ चाहिँ यो प्रकारले गरेको हुन्छ है। अब यो पूजाहरू चाहिँ किन गरिन्छ, यसको महत्त्व भन्ने कुरो चाहिँ अहिले म तपाईँहरूलाई हाम्रो आजको मेन पुजारी हाम्रो दाहाल बाजेसँग चाहिँ तपाईँहरूलाई उहाँको भनाइ तपाईँहरूलाई अन्तमा राखेको हुन्छु। र आज दिनभरिको हाम्रो यहाँ गाउँको पूजाको कार्यक्रम चाहिँ तपाईँहरूलाई प्रस्तुत गरेको हुन्छु है, हेर्नुहोस् है। र यहाँबाट चाहिँ यसरी यो सबै प्राकृतिक, कुनै प्रकारले यहाँ प्राकृतिक मन्दिरहरू खडा गरिएको छैन है, आर्टिफिसियल छैन, पूर्ण रूपले नै यो प्राकृतिक नै हो। र तपाईँहरूले पनि भन्नुहोस् है, तपाईँहरूको कुन कुन ठाउँमा चाहिँ यो प्रकारले चाहिँ संसारभरि छरिएर बसेको गोर्खाहरू कमेन्ट्स गर्नुहोस् है। तपाईँहरूले भन्नुहोस् तपाईँहरूको कुन कुन ठाउँमा चाहिँ यो संसारी माईको पूजा गर्छ है। र तपाईँहरूले जानेको जति चाहिँ तपाईँहरूले भन्नुहोस् है, संसारी माईको पूजा गर्नुको औचित्य है। हुन त अहिले साइन्सले तरक्की गरेर कहाँ पुगिसक्यो है, र पनि हामी हाम्रै गाउँठाउँमा नि नानीहरू एकदमै पढेर विद्वानहरू भइसकेको छन् है। साइन्समा एमएससीहरू, म्याथमेटिक्स पिएचडीहरू है, डाक्टरेटहरू सबै गरिसके पनि उनीहरू अहिले पूजामा चाहिँ आउँछन् है। उनीहरूको विश्वास चाहिँ हराएको छैन है, प्रगाढ विश्वास चाहिँ छँदैछ। यो प्रकारको छ हाम्रो पूजा गर्ने ठाउँ चाहिँ है। अहिले पूजा चाहिँ कसरी के प्रकारले हुन्छ यो चाहिँ तपाईँहरूलाई अहिले हुन्छ। र यहाँ चाहिँ डल्लै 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 अहिले पुरा मिलाइसकेको चाहिँ छैन। यहाँ के केहरू सजाउँछ, परिवारहरू ल्याउँछ, परिवारहरू उडाइन्छ है, सबै गरिन्छ। र यो गाउँको चाहिँ हाम्रो यति छ अहिलेलाई चाहिँ, यो यति चाहिँ छँदैछ, यहाँ बनिँदैछ। सबले घरबाट चाहिँ अक्षता पाती है, के केहरू प्रसादहरू के केहरू पनि लिएर आउँछ। पूजा कमिटीले यो सबै पनि गरि नै राखेको छ, ल्याएको पनि हुन्छ। प्रसादहरू पनि गाउँभरि नै बाँडिन्छ है। अनि तपाईँहरू पनि जसलाई यो कुरोको जान्नु छ, बुझ्नु छ, राम्रोसँगले हेर्नुहोस् है। आज दिनभरिको क्रियाकलापको चाहिँ तपाईँहरूलाई छोटो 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 रूपमा चाहिँ तपाईँहरूलाई राख्दै जानेछु। ल, अब यो प्रकारको छ। यी नानीहरूले चाहिँ एकसरी पूजाको लागि कलशहरू घरबाट नै सबै उठाएर जगाएर चाहिँ यो प्रकारले लिएर आएको हुन्छ।
पहिला शिवलाई यसो सम्झेर है,
यी हाम्रो नानीहरू सबै अहिले गाउँभरिकोदेखि लिएर सबैजना आउँछ है।
तल हिँड्नुहोस् त।
गाउँको नजारा त तपाईँहरूलाई पहिलाको तिर भिडियोतिर पनि मैले हालेको छु। त आज अलिकति फगी छ दिन, फगी भएकोले गर्दाखेरि चाहिँ टाढो टाढोको यो नजाराहरू चाहिँ त्यति मैले खिचेर हाल्न सकिनँ, किनभने देख्दैन, फगी छ एकदमै। यहाँबाट सुख्यादेखि लिएर मिरिकको डाँडादेखि लिएर दुधियाको समतल भूभागदेखि लिएर टाइगर हिलदेखि लिएर सुनादा एज अ होल झन्डै झन्डै 360 डिग्री नै यहाँबाट चाहिँ देख्ने गर्छ है। यो ठाउँ चाहिँ गाउँदेखि अलिकति डाँडा परेको गाउँ छ र यहाँ चाहिँ बहुत पुरानो, लगभग 70 सालतिरदेखि नै यो प्रकारले पूजा गरिने प्रथा बसेको भनिन्छ है। र आजको विशेष गरेर यो भिडियो पनि म जसले चाहिँ यहाँ पूजा गर्नुपर्ने भनेर सुरुवात गरियो, जुन मकसदले गरियो, जे गरियो, उहाँहरूलाई नै समर्पित गर्न चाहन्छु है।
अलिकति यति यति भएको छ मलाई अलिकति पूजा गर।
र पूजाको एकदम यहाँ मन्दिरहरूमा कहाँ कहाँ चढाउनुको लागि चाहिँ यहाँ एकदम आफ्नो आफ्नो सामानहरू छुट्याइँदैछ, कहाँ कहाँ स्थापना गर्नुपर्ने हो, कहाँ कहाँ राखिनुपर्ने हो भनेर है।
होमको त यही हाल्दा यो माथि ल्याउनु, यो पहिला
यो प्रकारले तयारी हुन्छ है। कहाँ कहाँ चाहिँ कसरी
यो पनि बगर, त्यो पनि बगर, तिम्रो यतिको लगेर भरे आउनु पऱ्यो नि त लिएर।
कहाँ कहाँ चाहिँ राख्नुपर्ने हो अब छुट्याइँदैछ।
ल अब
यो प्रकारले चाहिँ अब सबै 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 थानमा यो चढाइसकेको छ। अब पूजा हुनुभन्दा अगाडि यहाँ खिर चोखो पनि खिर पकाएर चढाइसकेको छ। यहाँ धुपधुवार पनि एकदम भइसकेको छ। गाउँघरका हाम्रो भाइ बहिनीहरू, मान्छेहरू सबै इष्टमित्र सबै यहाँ जम्मा हुन थाल्यो बिस्तार बिस्तार। ऊ गणेशको पूजा चाहिँ भइसकेको छ।
सो प्रसन्न कामनाथं
सबै व्रत बस्नु
लु नानीहरू जो जो व्रत बसेको छ
सो प्रसन्नो भूरसिद्धे ओम भूरसिद्धे
उनीहरूलाई चाहिँ होममा यहाँ गराउनुको लागि।
दीप नारायण देवता प्रियान्ता कर्म साक्षी काम दीप नारायण देवता त्यही त्यो बिचको भन्नु त्यही दीप नारायण देवता प्रसन्न कमनाथम सो प्रसन्न कमनाथम कर्म साक्षी काम दीप नारायण देवता प्रियान्ता ओम पृथ्वी, अब त्यसलाई बाल्नुहोस्।
पर है यो अलिक शरीर
ओम पृथिव्याः सदा सबै
नै
जय तीर्थानि प्रचरन्त
अब
यो वरिपरि पूजा गरेर यसको वरिपरि ओम नमः। होम पूजा गर, वरिपरि पूजा, वरिपरि होमको वरिपरि म पढ्दै जान्छु।
पूजा गर्ने
ओम ब्राह्मणे नमः, ओम पुष्टिकाय नमः, ओम बलवर्धाय नमः, ओम प्रजापताय नमः। बीचमा विश्वरूप विष्णु नारायण देवता प्रियान्ताम। अब हातमा फुल लिएर नमस्कार गर्नुहोस्। अथवा होइन, त्यहाँ पनि छ फुल, त्यहाँ थियो त अहिले कसले लग्यो? अथवा प्रार्थना, अथवा प्रार्थना, अथवा प्रार्थना, अथवा प्रार्थना। गायत्री चैव सावित्री सरस्वती प्रिया मातृका छ फुल उही छ, छ फुल।
लो यहाँ चाहिँ हाम्रो गाउँको एकदम
अग्नि देवता नमस्कार गर्नु। नारद उपाचा, नारद उपाचा
सिनियर सिटिजनहरू एकदम यहाँ उहाँहरू पनि एकदम आजको दिनमा पूजाको दिनमा।
तथा ब्रह्मणा भवतो ब्रह्म उपाच आवाहे ततो मन्त्र मन्त्र पूरितम
ए यहाँ त भानिज त सिनियर सिटिजन होइन जस्तो त है।
भवायते नारद उपाचा पाओ कम्ती रूपेण त्रिजीवन लक्षण शिरो चोप्रतो नाम त्रिलोकते पाओ कम्ती रूपेण त्रिनेत्र चतुर्भव त्रिशूल प्रभा देव पञ्चमुख समाक्षणे पञ्चवर्षे छ देवासो प्रभा मूर्ते शङ्कर जीवायाम श्रेष्ठो ब्रह्मा श्रेष्ठो ब्रह्मा प्रजापते प्रजापते प्रजा प्रजापते असय अजयो प्रिजयो राजा लोकेश्वर प्रभो यम सर्वताग्नि बारातरा इदे तथा पुंस निमे भयो समस्त कामे कामे कर्ते।
मानिस एउटा चाहिँ अलग्गै परेको छ सिनियर सिटिजनमा आएन है, तर पनि हुन्छ अब।
गोदा अग्नि देवता नौ रत्नादि देवता अग्नि देवता सन्तुष्ट भव। छेउछेउमा राख्नुहोस्। अग्नि परुण देवता प्रसन्न कामनार्थं सुप्रसन्न परदेव भव। अब अग्नि, अब यसमा पूजा गर। यहाँ राखिदिन्छु ल। ओम भरे अक्षता लाग्छ ल।
यो चाहिँ नौगराको पूजा है, सकेर चाहिँ टिका।
हजुर, नवग्रह पूजा
पहिला चाहिँ नौगराको
आउँछ नि, नवग्रहहरू पनि। अब दुर्गा माताको पूजा हुन्छ।
यो पछाडि चाहिँ है।
अब दुर्गा माता संसारी माताको पूजा हुन्छ अब मात्रै।
पहिला चाहिँ नौगराको चाहिँ कम्प्लिट गर्नु पर्यो है।
खान्छन् खान्छन्।
अब चाहिँ दुर्गा माताको
हजुर, संसारी भनेको यो ल, यो अक्षताले पूजा अलिअलि गर्नु ल। यो अक्षता फेरि है तपाईँहरूलाई त्यही दिनुपर्छ, रातै दिनुपर्छ। ल पहिला पानी समाउनु, पानी छ, ल पानी समाउनु। अब यो खोले म हरि ओम
यो चाहिँ
सुप्रसन्न
अब चाहिँ दुर्गा माताको पूजा सुरु हुन लाग्यो।
सुप्रसन्न ओम तत्सत् ओम तत्सत् ओम तत्सत् इति विष्णु तथा बाराय नक्षत्रं विष्णु च जोग चक्रं विष्णु सर्व विष्णु मयि जगत् विष्णु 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 इत्यादि मध्ये भागवतो महापुरुषस्य विष्णु राज्ञ प्रभत्यो मानस मध्ये सकल जगत श्रेष्ठ कारणे मध्ये ब्राह्मण ज्योति प्रादि मध्ये सप्तवराह कल्पे पैवान प्राद्यन्तमे युगादि सत्य त्रेता द्वापर मध्ये कलियुग कलि प्रथम चरणो भारतवर्ष भारतखण्ड यो मध्ये आर्यवताङ्गते हिमञ्चलादि परशुराम क्षेत्रादि टिस्टा रङ्गे चोर मध्ये महाकाल बाबा शनि मध्ये देवता सिंह देवी सेती देवी मध्ये सुनादा अन्तर्गत यहाँ बाटा बस्ती ब्रह्मस्थाने आनन्द नाम संवत्सरे श्री सूर्य रवि उत्तरायणे मासोत्तम पूर्णम मासे चैत्र मासे कृष्णे कृष्णान्तरे कृष्ण पक्षं जस्यहं शनिवासरं पन्ने तितो अद्यह मुख गोत्रो लात गोत्रो मुख। नमस्कार गर्नु। हे माता भवानी दुर्गा, हजुर यो संसारमा लक्ष्मी भएर आउनुभयो, मनुष्यलाई धन धान्य दिनुभयो। आज हामी धनकी माता लक्ष्मी भनेर पाठ पूजा व्रत गर्यौँ। हजुर यहाँ बसेर यी बालकहरूलाई पनि यी मनुष्यहरूलाई पनि ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, धन दिनुहोस्, सर्वरोग शान्ति गरिदिनुहोस्। प्रार्थना। महालक्ष्मी विद्महे विष्णु लक्ष्मी धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। सेवन्तिका बकुल चम्पक पाण्डलभ्यो कुण्डं गजामि कामे रसाररोल्यो।
तँ अलि यता आइज त, पट्टिपट्टि मामपट्टि आइज, अलिक उम्बाइज,
बिल्लापभाल तुलसी जल महालक्ष्मी तम पूजयामि जगमे शरीमे प्रसिद्ध धन की माता लक्ष्मी सन्तुष्ट वरदेऊ भव।
निमा अलिक उम्बाइज।
चढाइदिनु तिनै त्यो थालमै पूजा गरेर सरस्वतीको विद्या खैनानी अक्षताले पूजा गरेको मैले दिएको छु अघि नै।
अक्षित खै
ओम नमः नमो देवी महादेवी शिवाय सतत नमः नमः प्रकृति भद्राय नित्याय नमो नमः।
सरस्वती पूजा हुँदैछ।
शक्ति स्वरूपे दुर्गा देवी सो प्रसन्न वरदेव भव। अब सेतो फुल लिएर सरस्वतीलाई ध्यान गर। हे दुर्गे भवानी माता, हजुर यो संसारमा आउनुभयो र मनुष्यलाई जिब्रोमा बसेर विद्या दिनुभयो, बुद्धि दिनुभयो, ज्ञान दिनुभयो।
सेतो फुल एउटा दिउँ त,
आज हजुरलाई हामी विद्या दायिनी भनेर पूजा गऱ्यौँ र हजुर यहाँ बसेर हामी मनुष्य हौँ, हामीहरूलाई विद्या दिनुहोस्, बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। प्रार्थना या कुन्देन्दु सारा हारधवलाय या श्वेतवस्त्रावृता या पीडा च्युत शङ्करा प्रभृतिवै देवै सदा वन्देतम वन्दे तं परमेश्वरे भगवते बुद्धि प्रदं शारदां सामं पातु सरस्वती भगवते निश्चय सुजाते भव।
छि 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 यो उमा अलिक हालिदिनु,
विद्यादायिनी दुर्गा भवानी देवी सन्तुष्ट वरदौ भव।
अलिकति हालिदिनु।
चलाइदिनु। सरस्वती भगवती देवी प्रियान्तराम।
एउटा चाहिँ त्यहीँ राखिराख्नु नि,
नौ दुर्गालाई नमो देवी महादेवी शिवाय सतत नमः। नमः प्रकृति भद्राय नित्याय नमः।
यसरी यसरी यसरी
शक्ति स्वरूपे नौ दुर्गे देवी सन्तुष्ट वरदेव भव।
मलाई पनि अलिकति दिनु।
फुलै लिएर रातो फुल लिएर नौ दुर्गाको ध्यान गर्नु।
लु बहिनी रातो फुल लिएर ल लु भयो, त्यहाँ सिधा बस न फुल लिएर, अब प्रार्थना गर।
हे भगवती नौ दुर्गा माता, हे जगत भगवती नौ दुर्गे देवी प्रियान्ता, हे माता हजुर महाकाली हुनुभयो, महालक्ष्मी हुनुभयो, महासरस्वती हुनुभयो अनि तिनै देवीबाट नौ दुर्गाको जन्म पनि लिनुभयो र आज हजुरलाई हामीले नौ दुर्गे देवी भनेर पूजा गर्छौँ। हाम्रो गाउँको रोगदेखि बचाउनुहोस्, घाउ खटिरादेखि बचाउनुहोस्, हैजा लुतोदेखि बचाउनुहोस् अनि अकाल मृत्युदेखि बचाउनुहोस् भनेर नौ दुर्गालाई आशीर्वाद मागिन्छ। प्रार्थना सर्वै मङ्गल मङ्गल्य शिवे सर्वदोषसाधिके शरण्य ब्रह्मके गौरी नारायणी नमोस्तुते। शक्ति स्वरूपे नौ दुर्गे देवी सन्तुष्ट वरदेव भव। चलाइदिनु। नौ दुर्गे माता सन्तुष्ट वरदेव भव। अब संसारी मातालाई 7 पल्ट पूजा गर्नु। तिनै संसारी माई भगवती देवी संसारी माताको पूजा गर 7 पल्ट।
त्यो माथि अक्षता चढाउनु, त्यो अक्षताले माथि 7 पल्ट
नौ माथि पूजा गर। संसारी माई भगवती देवी नमो देवी महादेवी शिवाय सतत नमः।
उयो 7 पल्ट माथि।
नमो प्रकृति भद्राय नित्याय नमः। संसारी माई भगवती देवी सुप्रसन्न वरदेव। अब 7 किसिमको फुल लिएर नमस्कार गर्नु। 7 प्रकारको फुल चढाउनु, तोडेर भए पनि पुऱ्याउनु, पत्ताहरू भए 7 कलर।
7 कलरको है,
संसारी सौ प्रसन्न कमनाथम सौ प्रसन्न वरदेव। संसारी माई भगवती देवी प्रसन्न कमनाथम सो प्रसन्न वरदेव।
7वटा भयो।
भएन भने पाती झोला हाल,
पाती हाल्नु नि एउटा
एउटा पाती। संसारी माई संसारी माई भगवती देवी प्रसन्न कमनाथम सो प्रसन्न वरदेव भव।
4 5 5
पुग्यो, पुऱ्याउनु। यसकै त पूजा हो।
सेतो छ।
अब त रूपमा चाहिँ मैले भनिदिँदै जान्छु नि।
एउटा हरियो दिनु त, उयो पत्ता पात पात होइन होइन हरियो पत्ता पत्ता। 7वटा त भयो नि त। ल पाती पनि गन्तीमा आयो नि त है।
7 कलरको
भयो। हात जोड्नु अब फेरि फुलै लिएर।
यो 7वटा।
हे भगवती माता, आज हामी हजुरलाई यो चैत महिनामा संसारी माई भगवती भनेर पाठ पूजा व्रत गर्दैछौँ र देवी देउरालीहरूको पनि पाठ पूजा व्रत गर्दैछौँ भने आज हजुरलाई 7 किसिमको फुल, 7 रङले भरिएको फुल अनि धान, कोदो, मकै इत्यादि 7 सप्त धान्य बनाएर हजुरको पाठ पूजा व्रत गर्दैछौँ। 7 रङको ध्वजा चढाइरहेको छौँ र यही 7 रङको ध्वजामा बस्नुहोस् र हाम्रो गाउँको सुख र शान्ति पनि दिनुहोस् अनि रोगदेखि बचाउनुहोस् अनि घाउ खटिरादेखि बचाउनुहोस् अनि हैजादेखि बचाउनुहोस्। हे संसारी माई भगवती दुर्गा, हजुर दुर्गे हुनुभयो र हजुरले डाँडामा गएर बस्नुभयो। त्यति बेला हजुर घाउ खटिरा लुतो हैजा बोकेर आउनुभएको थियो। पानी पँधेरोको हजुरले धेरै बाधाहरू दिनुभयो र आज हामी पानी पँधेरो पनि मागिरहेको छौँ। हामीहरू गाउँमा सुखको पानी पनि दिनुहोस्, हैजादेखि बचाउनुहोस् र घाउ खटिरा लुतो हैजादेखि सदैव बचाइराख्नुहोस् भनेर संसारीको पूजापाठ व्रत गरिन्छ। र संसारी मातालाई यसरी हामीले 7 किसिमको ध्वजा, 7 किसिमको फुल अनि कोदो, मकै, सप्त धान्य भनिन्छ। यो 7वटा चिज चढाउनु पर्छ र यसरी माता सदैव खुसी हुनुहुन्छ र गाउँमा आएर बस्नुहुन्छ। र जुन गाउँमा मातालाई फल फुल धुप दीप झन्डा चढाएको हुन्छ, लुतोको भय हुने छैन, घाउ खटिराको भय हुने छैन, कुनै अप्रिय घटनाहरू घट्ने छैन। यस कारणले यसलाई प्रकृतिको पूजा पनि भनिन्छ। र यो प्रकृतिको पूजा पहिले कसले गरेको थियो त्यो पनि सुन्नुहोस्। सबैभन्दा पहिला एकजना राजाले आफ्नो दरबारमा धेरै हैजा आएको थियो, धेरै रोग लागेको थियो। त्यति बेला राजाले आफ्नो गाउँमा रोग मिटाउनको लागि धान, कोदो, मकै, सप्त धान्य राखेर संसारी माई भगवती भनेर पूजा गर्नुभएको थियो। पानी पनि वृष्टि भएको थियो, रोगबाट पनि आफ्नो प्रजालाई सुख र शान्ति दिनुभएको थियो। र आज हामी पनि हे संसारी माई भगवती, हामीले दिएको फल पनि ग्रहण गर्नुहोस्, प्रकृतिले दिएको फुलको पनि हामीले चढाएको फुल पनि ग्रहण गर्नुहोस्, हामीले दिएको यो ऋतुमा फलेको फल पनि हजुरले ग्रहण गर्नुहोस्। अब यो फुलहरू संसारी माईलाई चढ्छ। त्यो लुगा कहाँ लाउने हो? त्यो लुगा तिमीले लाउने जाऊ, अब गरेर मात्रै हुन्छ, अब मात्रै
अब चाहिँ संसारी माईलाई त्यो पूजा गरेको चाहिँ अब चढाउनु पर्यो।
चढाउनु पर्यो। अब पूजा भयो, अब चढाउन। अघिको त तपाईँहरूको खुसीको पूजा हो, मेरो वचनको पूजा हो। यति बेला चाहिँ वचनै वचनै गृह, वचन त पुऱ्याउनै पर्छ नानी हो, जुनै कर्ममा पनि। हतारले त म सक्दिनँ।
ल देऊ त्यो बाजेलाई
त्यो
पूजा गरेर मात्रै चढाउनु पऱ्यो नि त होइन? त्यो हो नि त पारा त हो न।
यो दुर्गा भवानी भयो होइन, यो दुर्गा भवानी चाहिँ सिंहवाहिनी भयो होइन।
हजुर।
यो महिषासुर लडाइँ गर्नु आयो होइन। लडाइँ गर्नु आउँदाखेरि चाहिँ त्यति बेला अब दुर्गाले त हिर्कायो त्रिशूलले होइन। त्यति बेला भैँसी भएर जन्मियो फेरि महिषासुर, बुझ्यो?
ए अँ अँ
अब यो भैँसी भएर जन्मियो। अहिले म यो कथा भनिदिन्छु तिमीलाई। भैँसी भएर जन्मियो। त्यति बेला दुर्गा चिन्तित भयो, अब यो यसको खुन जहाँ झऱ्यो त्यसको प्राणी सृष्टि भइहाल्यो।
अँ
अब यसलाई मास्नु त सक्नु आएन। सक्दा शिवले त्यति बेला चाहिँ यो त्रिशूल दिएको, आफ्नो त्रिशूल चाहिँ शिवले दिएको। त्यति बेला यो त्रिशूल दिएपछि चाहिँ त्यति बेला चाहिँ उसको आमाले भन्यो, हे पुत्री, त्यसको मरण चाहिँ नाइटोमा छ, तैँले नाइटोमा हिर्का, त्यो अवश्य मर्छ। त्यति बेला चाहिँ आफ्नो आमाले यो सिंह दिएको। त्यति बेला यो दुर्गा चाहिँ सिंहमा चढेको हो र त्यति बेला उसको नाम सिंहवाहिनी भएको थियो, सिंहवाहिनी।
भगवत देवी।
अनि सिंह भएपछि उसले गज्रेर यसलाई पछार्यो अनि त्रिशूलले हिर्काएर मर्यो। अनि नाश संसार। अनि कालीले खुन पिएको, काली देखाएको छैन यसमा, कालीले चाहिँ
ए त्यो खुन झरेकोबाट चाहिँ फेरि त्यो अर्को हुने हुँदाखेरि चाहिँ त्यो खुन चाहिँ सबै।
त्यहाँबाट चाहिँ जन्म कहिले पनि नभएको यो दैत्यको।
ए महिषासुर।
मरणं सर्वाङ्गभूताकृतं नीलस्य प्रतिमास्य पादचित्ता शिवे महाकालिकं यामातो हर कमलजो हंसो मधु कैटभो अक्षरसो प्रदेश कुले सम्पत्मातनु कुण्डिकं दण्डा शक्ति मकर जलप्राज्ञासनं शूलं गौरमगर्भिणी भगवती चण्डिका तारिणा।
यो चाहिँ संसारी माईको एकदम सम्झेर लु।
ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। ऐं हृदय नमः स्वाहा। ह्रीं शिरे स्वाहा। ह्रूं शिखाय पंच ह्रीं कवचाय ओम ऐं नेत्रत्राय पंच ओम ह्रीं अस्त्राय फटौ पादौ ध्यानम्। ओम सावेणे सूर्य यो मनाक सेम निशा मया पदे विस्तार रागो भव मां मया नुमायेन एते मन्त्र राहते सबोतो महाभाग सावेने तनयो रवे सुरान्तरूप चित्रवंश समद्भव सुरतो नाम राजा राजा सुश्रीति मण्डले तसे फले प्रजा एतेन भवोत्र सुत पोपा कोला भिन्दा सेने तथा देवन रव देवन रव निरूपतेन सुत कुल पिता तव सिद्ध तथा सह पराजो निज देव त्यसो भव आकार महाभवे बल रव बलो तेमा आमा त प्रतो देव दुष्टन तुर तुरात्मने कोसम बल तत्रङ्केन तत्र इतो सुरो जग ततो मृगायो जनेन हृदय ते पते एकामी कहेमा ऋण गमन वनस्पते सतत्र शरणं देव वृजायत मेघ चन्द्रमा मनसो जाता सग्रह सूर्योचायतम क्षौत्रान्ताय च पूर्णाखा मुखोताग्निरचायतम दौपीप समर्पयामि सुप्रसन्न कमनाथं सुप्रसन्नं परयौ भव। बोधो न प्रतो नमो हन्तमय महासुर एवं तथा तथा देवे तामसे तत्र मेघा च पृथ्वी प्रयो एवं नियत मधुकैटभो नेत्रस्य पुरु एव पुरु द्रोण सुराणामेव तदसने देव ब्रह्मदेव तान् मनुष्य जगन्माता देव जनार्दन एकाटं प्रयो एव तुष्टो द्रोण द्रोण एते मधुकैट दुरात्मने ददा एते पराक्रमौ कोदोरुम ब्रह्मण देव ब्राह्मण स्थाने समो देव समुदाय तदो एवं भगवान भगवान हरि पञ्चवर्ष सहस्राणि बहु प्रकारे महादेवो तस्माका मयो देव मम यता देव कोदना कोरना देव पर देव भगवान हो राजा भवेतं प्रतो देव भवतो भवतो तथा देवेन प्रतो नम प्रेते नम वाञ्छितं वाञ्छित मया देवी सभयो यो जग पहिला न कनो त्यक भगवान कमला चरण आवन्तेन एतेन शरीर लोकता तथेज बहु तम शङ्ख चक्र कदा क्रम क्रियता जगने सेवे जगने शिरसि तयो एवं मृदा श्रवण एवं सतुर्ण ब्रह्म ब्रह्मण श्रेय देवी श्रवण पदतम भवेत्। ओम ऐं ओम ह्रीं ओम क्लीं श्री मार्कण्डे पुराणे सावित्री मन्वान्तरो देवी महात्मने मधु कैटवधो नाम प्रथमोऽध्यायो। शरणागत दिनाथाय परित्वमे प्रजायिने सर्वै शान्ति अरे देवी नारायणी नमस्तुते। चढाउनुहोस् नरिवलको छेउमा ल। नारायणी नमस्तुते स्वस्ति भगवते भगवती देवी प्रियान्ता। ल अब धुप जलाउनुहोस्। वनस्पति धूपम।
यो केटाहरू नि संसारी पूजामा आएको, संसारी पूजामा आएको, पूजा गर्न आएको कि प्रसाद खान आएको भन्नु त लागिरहेको छ। भन्न केटा हो
ल हामी चाहिँ यहाँ
भन्ने।
भन्दैन।
हामी यहाँ खिर खान।
खिर खान अर्णव
म यिनीहरूसित हो।
खिर खान आएको होइन?
होइन।
अल्बेन
म त
खिर खानै आएको
आएको। म त्यतिको
र पूजामा चाहिँ किन आएको?
पूजा गर्नु। खिर खानु।
हेर्न यो सुजमान यहाँ हेर, के को लागि आएको भाइ? यता हेरेर भन्न।
के गर्नु आएको?
ए किन आएको यसलाई थाहै भएन अरे।
पूजामा।
पूजामा यसो अब चाहिँ होमको सुरु भयो।
शुक्राय स्वाहा। ओम सन्नोर्देवीर्विषय भवन्तु सन्नो शनिश्चराय
आज शनिबार सबै कता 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 गएकोले गर्दा चाहिँ है यहाँ त पुरा मान्छे भेला पनि छ।
कयान ओम स्वाहा। ओम केतां खणे केता
तपाईँले स्वाहा भन्नु।
जनेभ्यो केतवे नमः स्वाहा। ब्रह्मा मुरारे त्रिपुरो चारे भानु शशि भूमे ओम शनि राहु केतु नवै ग्रह इत्यादि देवता। ओम पुष्टि वरदान पुरे पादुको आमृत ईश्वराय स्वाहा। ओम श्री सर्वे लक्ष्मी सदा कन्ना बहु ओम स्कन्दाय स्वाहा। ओम विष्णु लाटामसे विष्णु सुरसे विष्णु तुरसे विष्णु वैशामसे ओम विष्णवे स्वाहा। ओम नमः अग्ने तारामेन्द्र भवे अभे सुअभमय कुसे इन्द्रान्यभ्यो स्वाहा। जेमाए त्वा माखाए त्वा पूजाए त्वा तपसु तपोसु तपोसे सहस्रपादाय सहस्रनाम्ने।
ऊ यता
पानी यो वर्षको सम्झिनु। ओम तत्सत् विष्णु ओम तत्सत् विष्णु इत्यादि मुख कर्मण मम भन हिम पूजा पाकल पूजा परिपूर्ण संसारी माई भगवती देवी प्रसन्न कामनार्थं सर्वकार्य सिद्धि, मैले गरेको कार्य सिद्धि राखिदिनुहोस्।
ओम जय अम्बे गौरी मैया जय मंगल मूर्ति मैया जय आनंद करनी मैया जी को निशे दिन ध्याओ दुर्गा जी को निशे दिन से हो अरे ब्रह्मा शिव जी ओम जय अम्बे गौरी।
आरती हुँदैछ।
महागसिंदूर विराजत टीको मृग मथको मैया टीको मृग मथको उज्जल से तो नैया निर्मल से तो नैया चंदा बदनी को ओम जय अम्बे गौरी।
अब चाहिँ होमहरू पनि सकियो। अब चाहिँ टिकाको मेलो आरतीहरू गरिसक्यो, सबले आरती टापिसक्यो र अब चाहिँ टिकाको मेलो।
ओम सर्वशक्ति सर्वशक्ति दुर्गा भवानी
अब चाहिँ पूजाहरू चाहिँ सकियो।
ओम
अब चाहिँ फिनिसिङ भयो ल केटा, अब फिनिसिङ ल ल ल ल माथि केटा ल। तिमी त अब दामी छ नि, अब सबभन्दा यो गाउँको सबभन्दा लम्बो तिमी नै हो है। कति फिट छौ भन त? 5 फिट मात्रै? ज्यादा छ नि हौ। हामी 5 फिट 5-6 इन्ची छ, अन्त तिमी त अन्त हामीभन्दा आधा 1 फिटै अग्लो होला। तिमी त 6 फिट 5 इन्ची छ होला है। ल अब यहाँ चाहिँ खिर खुवायो होला। ए च्याट्टट्टट्टि खिर ल ल अब चाहिँ फिनिसिङ।
फिनिसिङ त भयो नि हजुर।
प्रसाद लग्यौ?
हजुर, दुई भाग लिएको दुईजना।
ए प्रसाद पनि यस्तो हुन्छ है हाम्रो चाहिँ, प्रसादहरू बाँडिन्छ, खिरहरू।